हेलो सबैलाई नमस्ते, सबैजनालाई सृजना's किचनमा स्वागत छ। आज मैले हाम्रो चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक बेथेको सागको रेसिपी लिएर आएको छु। सबभन्दा पहिला त मैले सागलाई केलाई कुलै पारेर धोई पखाली गरेर यहाँ बोइल गर्न राखिदिएँ। यसमा चाहिँ सागमा त प्रशस्त पानी आफसे आफ हुन्छ, त्यसैले बिना पानीको चाहिँ बोइल गरिदिन राख्नुपर्छ। अनि यो चाहिँ एकदम भरिपूर्ण पोषक तत्त्वले भरिपूर्ण, एकदमै धेरै आइरन भएको, क्याल्सियम भएको होइन। यो साग हाम्रो शरीरले चाहिँ कब्जियत पनि यसले हटाउने यति धेरै क्षमता भएको सागको मैले अचारको रेसिपी लिएर आएको छु। केलाई कुली गरेर मैले एउटा भाँडामा केही पनि नहालिकन, पानी पनि, अब पानी त सागमा प्रशस्त आफै हुन्छ, नुन सुन केही पनि नहालिकन बोइल गर्न राखेँ। यसले पानी छोड्यो। अब यसमा एकदमै धेरै आइरन हुन्छ के, यसको पानी हेरेरै थाहा हुन्छ नि यसमा कति आइरन छ भनेर। अनि यसलाई मैले सेलाएपछि मजाले निचरेर यसको पानी निकाल्छु। पानीलाई हामी अरू केही कुरोमा पिठो मुछ्न यताउति प्रयोग गर्न सकिन्छ। यस्तो धेरै छ। पानी निकालेर मैले पानीसँगै गर्दा पनि हुन्छ, अलि धेरै पकाउनु पर्ने हुन्छ कि पानी सुकाउनलाई, त्यसैले बिना पानी निकालेर मैले त्यसलाई युज गरेँ। यसलाई दालमा मिसाइदिए पनि भयो, जे गरे पनि भयो, पानी फाल्नु परेन। अनि तातेको तोरीको तेलमा मेथी फुराएँ अनि खुर्सानी फुराइदिएँ। अब यसमा अझै पानी त हुन्छ, तर पनि ल मैले सागलाई अब झान्न राखिदिएँ। अब बोइल हुँदा हल्का पाकिसकेको छ, साग धेरै पकाउनु हुँदैन। हल्का झानिसकेपछि सागमा मैले बेसार एड गरिनँ, बेसार एड गर्दैनन् सागमा, त्यसैले अब यहाँ यसरी पर्याकपुरुक फर्काइफुर्कै गरेपछि हाम्रो सागको अचार रेडी भइहाल्छ साथीहरू। अब थोरै स्वादअनुसार नुन हालिदिएँ अनि फर्काएपछि थोरै अब स्वादको लागि कागती निचोरेर हालिदिए पनि भयो, चुकमिलो हाले पनि भयो। अनि भुटेको तिल छोप, आफूले कुन छोप खाइन्छ हालिदिने। हाम्रो सागको अचार एकदमै रेडी भयो, एकदमै टेस्टी हेल्दी सागको अचार हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला। Thank you everyone, have a nice day है। See you next video, bye bye.